अब योग गर्नको निम्ति हामी तयार भइसक्यौँ होइन त। एकचोटि आफ्नो शरीरलाई सोधौँ ल, एकचोटि आफ्नो शरीरलाई सोधौँ, अङ्ग अङ्गलाई सोधौँ, याद गरौँ। हाम्रो शिरदेखि तल पाउसम्म हेर्नु त, याद गर्नु अङ्गहरू पुरै रक्त सञ्चार पुरै पुरै प्रवाह भइरहेको छ। अझै पाउदेखि शिरसम्म पनि याद गर्नु त, सर हाम्रो त्यो ऊर्जा चाहिँ माथि उठिरहेको त्यो अनुभूति हुन्छ हेर्नु त। कोष कोषमा हाम्रो चाहिँ पुरै ऊर्जा चाहिँ फैलिरहेको छ, त्यो अनुभूति गरौँ। त्यो हातको चाहिँ झन्झनाट त्यहाँभित्र हेर्नु छ, अझै पनि झमझम त्यो ऊर्जाको त्यो त्यही हो ऊर्जाको प्रकृति, हामीले फिल गर्ने ऊर्जा त्यही नै हो। अब हामी पुरै शरीरले मात्रै होइन मनले समेत पनि हामी पुरै तयार भइसकेको चाहिँ छौँ। र अब हामी एकचोटि लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास लिउँ र श्वासलाई सामान्य हुन दिउँ, छोडिदिउँ। अब श्वासलाई स्वतन्त्र छोडिदिउँ र बिस्तारै अब हामी अघि हामीले देखाएको आसनहरू गर्नको निम्ति हामी तयार हौँ। सबभन्दा पहिले हामी भुजङ्ग आसनबाट हामी तयार गर्छौँ, सुरु गर्छौँ है त। भुजङ्ग आसन, भुजङ्ग आसन हामी सबैलाई थाहा छ होइन, सबैलाई थाहा छ। अरू हाम्रो मित्रहरूले पनि भिडियो खोलेर बसेर हामीसँग गर्नुभयो भने नि यो आसन गरेको कस्तो भयो, मिल्यो मिलेन भनेर चाहिँ अलिकति हामीले देख्यौँ भने हाम्रो अलिकति भूमिका रहन्छ कि हजुरहरूप्रति अलिकति हामीले केही सेवा गरेको हामीले ठहर छ। अब कहिलेकाहीँ अब हामी अगाडि झुक्ने बेलामा हजुरहरू पछाडि झुक्नु होला, दायाँ झुक्ने बेलामा अब नझुक्नु होला, श्वास लिने बेलामा छोड्नु होला, यस्तो भनेर चाहिँ अब हाम्रो अघि हामीले व्याख्या गरेको त्यो लाभ हामीलाई प्राप्त हुँदैन। जुन आसन जसरी गर्ने हो त्यसरी चाहिँ गर्न सकियो भने चाहिँ अरू बढ्ता चाहिँ लाभ हुन्छ कि। त्यसको निम्ति हजुरहरूलाई नै हो है। त्यसपछि अर्को कुरा के हो भने हजुरहरूलाई देख्दाखेरि हामीलाई हजुरहरूको समेत ऊर्जा थपिन्छ के, यो हाम्रो समूहलाई नै थपिन्छ। सामूहिक रूपमा हामी एकदमै अझै ऊर्जावान हुन्छौँ। त्यसको निम्ति हामीले बारम्बार भन्ने गरेको हो। ल अब है त, अब मैले अब यहाँ जतिजनाले भिडियो खोल्नुहुन्छ उहाँहरूलाई म हेर्दै हेर्दै अब हामी एकले अर्कालाई अहिले हामी देख्न सक्दैनौँ, मैले मात्रै हेर्छु होला होइन, तर पनि भरे भरे भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ मैले के गरेछु होइन, हाम्रो कल्याण मित्रले के गर्नुभएछ भनेर ती यसो आफूलाई चाहिँ यसो हेर्नुभयो भने अलिकति त्यो पनि सजिलो हुन्छ। जसले भिडियो खोल्नु भएको छ, भिडियो नखोल्ने मित्रहरूलाई यो फेरि यो सुविधा हुँदैन के, हजुरहरूले नै घाटा पर्छ है त। अब हामी सबभन्दा पहिले भुजङ्ग आसन के अरे भुजङ्ग होइन मकर आसन गर्छौँ। सजिलो छ त्यो, बच्चाले खेले जस्तो है, बच्चाले खेल्ने जस्तो छ। म एउटा अलिकति सङ्गीतमय बनाउँछु है, बच्चाले खेले जस्तो छ। बिस्तारै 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 आज हामी यति रमाउँछौँ, यति रमाउँछौँ है, यति रमाउँछौँ। अब म यहाँ एउटा सङ्गीत लगाइहाल्छु ल। यो सङ्गीत लगाउनलाई अलिकति टाइम लाग्दैछ, के भइरहेछ यहाँ। सुनिन्छ? आयो, अलिअलि आयो। ल ठिक छ। ल अब त्यसपछि घोप्टो परेर हामी दुई तरिकाले गर्छौँ है। पहिला हामी घोप्टो परेर गर्ने आसनहरू छ, त्यसलाई अङ्ग्रेजीमा डाउनवार्ड पोज भन्दा हुन्छ हगि। त्यसलाई अझ हाम्रो चाहिँ आफ्नो चाहिँ संस्कृत एकदम सभ्य भाषामा भन्ने हो भनेदेखि त्यसलाई ऊर्ध्वमुखी भन्ने हुन्छ, अधोमुखी भन्ने हुन्छ त्यसलाई। त्यसै हामी उँभो फर्केर आकाशतिर फर्केको हुन्छ, त्यसलाई अपवार्ड पोज भनिन्छ अथवा ऊर्ध्वमुखी। अहिले अब हामी चाहिँ डाउनवार्ड पोज, ल मुनि जमिनतिर फर्केर पेटको भरमा हामी गर्छौँ। यहाँ ल त यसरी मलाई देख्नुहुन्छ नि है, देख्नुपर्छ ल मलाई, ल ल है। अब कुइना यो कुमको सिधा बराबर, यता अगाडि पनि नजाओस् यता पनि नजाओस् है त, सिधा सजिलो हुन्छ नि त्यसो गरी। अब यो यसरी यसलाई सकिन्छ यसरी जोड्ने, नत्र फाट्यो भने केही फरक पर्दैन। अब हामी पालै पालो समय भएदेखि अब 150 जति गर्दा नि हुन्थ्यो, अलिकति समयको हिसाबले अलिकति हामी थोरै मात्रै अभ्यास गर्छौँ ल। यो 1 2 यसरी एक एक पालै पालै 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 है। त्यति मात्रै गरौँ है, ठिक छ? आनन्द आउला जस्तो है, कति राम्रो। अब दुईटै गोडालाई फेरि एकैसाथ ल। अनि श्वासलाई के गर्दै हुनुहुन्छ भने यो त हामी त योग गर्दैछौँ नि, व्यायाम मात्रै होइन, श्वास मिलाउनु पर्छ है। जब हामी शरीर खुम्च्याउँछौँ हामीले श्वास छोड्ने हो, नियम यही हो। हामीले त्यो सम्झिनै त्यही, यसो खुम्च्याउँदा छोड्ने श्वास, अनि फेरि लिने। 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ल अब अघिको हाम्रो गोडा र अहिलेको गोडा र त्यसको नसाहरू, त्यहाँको जोर्नी याद गर्नु त। आनन्द आयो क्या होइन, हेर्नु त, आनन्द आयो नि है। अब यो पछि हामी भुजङ्गासन गर्छौँ। यो पछि चाहिँ भुजङ्गासन गर्नको निम्ति सबभन्दा पहिला यो कोब्रा पोज, यो सर्पको यो पुच्छर पाउने, यो दुईटा यो पाइला यसरी जोड्ने है, सरक्क राख्ने सिधा। अब यो हातलाई यो कुइनामै होस् यो। र यो भुजङ्गासन हामी 4-5 खालको गर्छौँ नि, एउटा मात्रै होइन यो। हामी त किनभने पूर्ण रूपमा आरोग्य हुन्छ नि त। सबभन्दा पहिला हामी अर्ध भुजङ्गासन। ल त पहिला यसरी तल जाउँ, पुरा श्वास लिने। अब श्वास लिँदै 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 माथि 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 जाने, अनि ठिक्क आएर यति अडिने। अलिकति कुइना उठेको छ, थोरै उठेको छ ल। ए यसरी एक श्वास रहन्जेलसम्म अड्ने, त्यसलाई गन्न पनि सकिन्छ। अब फेरि तल जाउँ, अब श्वास लिँदै माथि उठौँ र यसो फेरि बिचमा आएर अड्यौँ। 1 2 3 4 5 6 7 8 9 10। यो हेर्नु, यो हातले यो शरीर उठाएको चाहिँ छ, याद भएको छ भने कुइनालाई याद भइरहेको छ। अब फेरि जाउँ तल। अब फेरि श्वास लिँदै माथि उठौँ, श्वास लिँदै माथि उठ्ने र अनि अलिक तल आएर अडिने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, यसले मेरुदण्ड अलिकति उठेको छ, धेरै उठेको छैन, किनकि अर्ध गरेको छौँ नि त। अब फेरि श्वास लिँदै माथि उठौँ, फेरि माथि उठेर अलिकति तल आएर अडिने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त हातमा कस्तो प्रभाव पर्यो। अब है, अब अरू बेला नगरिरहेको नयाँ भुजङ्गासन गर्छौँ। त्यसको निम्ति चाहिँ हामी छड्के पहिला यो गोडालाई यसरी फटाउँ त है। अब हामी दायाँ बायाँ गरेर पनि गर्छौँ। ल अब पुरै अब श्वास लिँदै लिँदै माथि उठ्ने, उठ्यौँ उठ्यौँ होइन, यो पुरै हात तनक्क तन्क्यो। अब दाहिनेतिरबाट देब्रे कुर्कुच्चालाई हेर्न कोसिस गर्ने। 1 2 3 4 5 6, बिस्तारै तल आउने, एकदम सहज रूपमा है, झडङ्ग नगर्ने। अब फेरि श्वास लिँदै माथि उठौँ, अनि फेरि अब देब्रेतिरबाट दाहिने कुर्कुच्चा हेर्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, श्वास सामान्य हुन दिने, फेरि अब उठ्ने।
श्वास लिँदै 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 उठ्ने, जुरुक्क उठ्ने। अनि त्यसपछि दाहिनेतिरबाट देब्रेतिर कुर्कुच्चा हेर्ने। 5 6 7 8 9 10। ल एकपटक फेरि है, अब देब्रेतिरबाट दाहिने हेर्ने, श्वास लिउँ, पुरा श्वास लिएर माथि उठ्ने। अनि त्यसपछि 1 2 3 4 5 6 7 8 9 10। ल अर्ध गऱ्यौँ, तिर्यक गऱ्यौँ होइन। अब एकछिन थकाइ मार्ने, एकछिन थकाइ मार्ने। अब हात यत्तिकै होस्। अब हामी पूर्ण भुजङ्गासन गर्छौँ, दुई खालको। पहिला यहाँ यो अब पहिला गुणा जोड्ने तल यसै पुच्छर। अब पुरै श्वास लिएर माथि उठ्ने, श्वास लिएर पुरा हात तनक्क तन्काउने, पुरै कम्मरभन्दा माथि भाग पुरा उठोस्, माथि आकाशतिर हेर्ने, घाँटी तन्कियोस्। यसले हाम्रो थाइरोइडलाई पनि निको पार्छ है यसले। हेर्नु त तल चाहिँ हाम्रो चाहिँ तल्लो पेटको सबै अङ्गहरू हेर्नु त, मृगौला कलेजो सबै त्यहाँ प्रभाव परेको छ। बिस्तारै श्वास छोडे छोडे तल आउने है। अब फेरि श्वास लिँदै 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 माथि उठौँ। ल अनि एक श्वास, 1 2 3 4 5 6 7 8 9 10। यो समेत तिन खालको भयो कि। अब हत्केला माथि हत्केला खप्ट्याउँ एकचोटि। ल हत्केला माथि हत्केला खप्ट्याएर यसरी पनि हामी दुईचोटि गर्छौँ। ल यो नि पूर्ण भुजङ्गासन नै हो। अब श्वास सामान्य भयो, अब पुरै श्वास लिँदै उठौँ, झुक्क उठ्ने, हात तनक्क तन्केछ है। त्यहाँ मेरुदण्डमा याद गर्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल आउने। आहा आहा है। अब फेरि श्वास लिँदै उठ्ने, पुरै श्वास लिएर उठौँ, श्वास लिएर उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा याद गरौँ ल, याद गरौँ पुरै। अब हाम्रो यो भुजङ्गासन एउटै मात्रै आसन गर्ने हो भने पनि कतिपय पेटका चाहिँ समस्याहरू, श्वासका चाहिँ समस्याहरू त्यो सबै एकदमै चाहिँ सहज बन्दै जान्छ। अब यो पछि अर्को एक खालको पनि गरौँ ल। त्यसको लागि चाहिँ के गरौँ भने नि, पहिला यो हातलाई दुवै हातलाई लगेर पछाडि यसरी समाउने, यसरी पुरै समाउने मात्रै होइन, यो हातलाई पुरै पछाडि तान्ने र अगाडिको भाग उठाउने है त। लु त पुरै झुक्क उठ्ने यसरी। अब 1 2 3 4 5 6 7 8 9 10। आहा हेर्नु त, जसो गर्यो त्यसै आनन्द, जसो गर्यो आनन्दै आनन्द। हेर्नु त, एकछिन रेस्ट गर्ने। अब फेरि है, फेरि श्वास लिउँ, पुरा श्वास लिँदै झुक्क उठ्ने, हात पुरा पछाडि तान्ने। 1 2 3 4 5 6 7 8 9 10। एकछिन रेस्ट गरौँ, एकछिन रेस्ट गरौँ। ल हेर्नु त, अब हाम्रो घडीले चाहिँ पुरै छोड्दैसक्यो। बाबा के गर्ने, गर्न कति छ है, घडी कुदा कुदै छ। अब यो पछि गर्छौँ हामी शलभ आसन है। शलभ भनेको फट्याङ्ग्रा, त्यसको आसन गर्छौँ। यो पनि 3-4 खालकै चाहिँ छ। पहिला यसमा हामी हाम्रो हातलाई तल जाङ मुनि राख्छौँ, यसरी राख्नु त। अब हामी एक एक पटक गर्दै हामी दौडिन्छौँ है हजुर। अब याद गर्नु ल हजुरहरूले, अब खालि यो मात्रै नमुना मात्रै आउने भयो।
सबभन्दा पहिले अब हामी पुरै श्वास लिने अनि दाहिने गोडालाई तनक्क तन्काउने, यसरी माथि उठाएर 60 डिग्री जति उठ्नुपर्छ है, अनि मात्रै थाहा हुन्छ। 1 2 3 4 5 6। आहा, अब त्यसरी नै देब्रे गोडा पुरै श्वास लिने अनि उठाउने, दिर्क्क उठाउने यसरी माथि माथि अझै माथि तनक्क उता, त्यो कसैले बाहिर पछाडिबाट तानिराखेको होस् है, एकदम तनक्क नसा, यो हाम्रो च्यापिएको नसा, खुम्चेको नसाहरू तनक्क हुन्छ। यसले गर्दा पेटको चाहिँ यो कम्मरको चाहिँ दुखाइहरू एकदम आनन्द हुन्छ, गर्दा गर्दै आनन्द हुन्छ। बिस्तारै तल राखौँ ल। अब यो एक एक खेप मात्रै गरियो हजुरहरूले, अब यो पछि समय फेरि अरू व्यवस्थापन गरौँ, अरू यसमा थपौँला है। अब यो पछि हामी पछाडिको गोडालाई हामी दुईटालाई एकैचोटि उठाउँछौँ ल त, श्वास लिँदै ढिक्क यसरी उठाउने। कति उठाउन सकिन्छ? यो तल हत्केलाले थामेको छ। 6 7 8 9 10। आहा, फेरि एकचोटि यसलाई चाहिँ थपौँ एकचोटि है, फेरि गरौँ ढिक्क ल त। 1 2 3 4 5 6 7 8 9 10। अब विपरीत हात र विपरीत गोडा है, दाहिने हातलाई अगाडि राखौँ त है, दाहिने हात र देब्रे गोडा तनक्क तन्काउँछौँ ल। कसैले अगाडिबाट तानेको छ, पछाडि गोडालाई कसैले तानेको छ। श्वास लिउँ, पुरा श्वास लिएर पेट मात्रै भुइँमा हुन्छ ल, अनि दाहिने गोडा र पेट भुइँमा हुन्छ। टक्क उठ्ने यसरी तनक्क तन्किने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा आहा। अब दाहिने हात पछाडि, देब्रे हात अगाडि ल त पुरै। अब श्वास लिने, झट्ट उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा। अब एउटा फट्याङ्ग्राले गर्ने अर्को एउटा पनि थपौँ ल, आज अभ्यास गरौँ है त। दुइटै गोडा पछाडि उठ्छ अनि यो हात चाहिँ यसरी माथि हावामा। अघि हामीले भुजङ्ग गर्दा यसो गऱ्यौँ नि होइन, अब सलभमा चाहिँ के गर्छौँ, यसलाई यसरी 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 1 2 3 4 5 6 7 8 9 10। पछाडि खुट्टा कति उठ्यो, दिर्क्क अलिक उठाउन सक्दाखेरि चाहिँ अझ राम्रो देखिन्छ। फेरि एकचोटि अभ्यास गरौँ ल, यो नयाँ, यो पनि सलभ आसन नै हो। पुरा श्वास भर्ने, पुरा श्वास भर्ने, पेट पुरा फुल्नुपर्छ अनि मात्रै उठ्छ है त। अनि टक्कै हात माथि हावामा, गोडा पनि उठाउने। 6 7 8 9 10। अब हामीले हात र गोडालाई तन्काउने काम सक्यौँ। यो पछि अब हामी खुम्च्याउँछौँ। तन्काएपछि खुम्च्याउनु पर्छ कि, हाम्रो यो योगको नियम नै हो आसनको। त्यसको निम्ति पहिला श्वासलाई सामान्य हुन दिउँ है, सामान्य हुन दिउँ। अब हामी गर्छौँ धनुरासन है, हामीले सधैँ सधैँ गरिराखेकै हो। पहिला श्वास भर्ने, पुरा श्वास भरौँ त पेटमा, अनि आनन्द हुन्छ है। अब फेरि श्वासलाई सामान्य हुन दिउँ। अब गोडा खुम्च्याउँ, दुईटै गोडा यसरी। अब फेरि श्वास भरौँ, पुरा भर्ने, अनि हातले यहाँ यो नली खुरामा यहाँनिर समाउने यसरी हो, समाइयो। अब श्वास भर्ने पुरा टक्क उठ्ने, पछाडि पनि उठ्यो अगाडि पनि उठ्यो, अघि तन्केको हात गोडा अहिले खुम्चे। आहा हेर्नु त, याद गर्ने ल, हेर्नु पछाडि हात गोडा मेरुदण्ड याद गर्ने। आहा, अब बिस्तारै तल आउने। अब फेरि गोडा खुम्च्याउँ है, अनि पुरै श्वास भरौँ, पेट भरौँ पुरा।
टक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, याद गर्ने त अहिलेको तन्किएको मेरुदण्ड नसाहरू अहिले खुम्च्यायौँ हामीले फेरि। अब फेरि तन्काउँछौँ है, अगाडि पनि तन्काउँछौँ पछाडि पनि तन्काउँछौँ र अब हामी आफ्नो जिउलाई चाहिँ डुङ्गा जस्तो बनाउँछौँ। डुङ्गा जस्तो त हुँदैन, उत्तानो भरे अर्कोचोटि गर्दा चाहिँ डुङ्गा जस्तो हुन्छ, तर यो पनि अलिअलि डुङ्गा जस्तो हुन्छ यो नाउ है। यसलाई विपरीत नौकासन भन्छ हामी। पहिला हातलाई यसरी अगाडि लैजाउँ, लग्यौँ। अब हातलाई पनि उठाउँछौँ, सँगसँगै शरीरलाई पनि उठाउँछौँ, अनि गोडालाई पनि उठाउँछौँ र पेट मात्रै जमिनमा होस् ल। पुरा श्वास भरौँ त, पहिला पेट पुरै फुल्नुपर्छ ल। टक्क उठाउँ यसरी। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु पेटलाई कस्तो प्रभाव पर्यो। अलिअलि भएको बोसोहरू पनि सबै पग्ल्यो होला। अब मोटो जिउ भएको साथीहरूलाई चाहिँ यो गर्न अलिक गाह्रो हुन्छ है, याद गर्नु होला, सके जति मात्रै गर्ने है। अब एकपटक फेरि पुरा हात गोडा, हातलाई अगाडि तन्काउँ, पछाडि गोडा, श्वास भरौँ पुरा पुरा पेट फुल्नुपर्छ है। उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, ल कस्तो हुँदैछ हाम्रो आसनको नियम के छ भने आनन्द आउने मात्रै आसन हुन्छ है। हेर्नुहोस्, यदि दुख्यो कहीँ अप्ठ्यारो भयो भने त्यो आसन हुँदैन त्यो है, त्यो मिलेन भन्ने बुझ्नुपर्ने हुन्छ। यदि त्यस्तो दुखाइ दुखाइ चाहिँ नगर्नु होला ल, आफूलाई आनन्द आउन्जेल गर्ने बिस्तारै है त। अब यो पछि हामी बच्चा बन्ने। बच्चा बेलामा हामी खेल्दा खेल्दै कसरी लड्यौँ होला याद गर्नु त भुइँमा। अब एकापट्टिको हात दाहिने हात र यो देब्रे के दाहिने हात र दाहिने गोडा यतातिरपट्टि गाला यसरी लगाउँ तल भुइँमा, अनि यो देब्रे गोडा र हातलाई यसरी खुम्चाउँ। अब एकछिन धरती माताको न्यानो काखमा हिजो हामी कति लड्यौँ होला, कति निदायौँ होला, याद गर्नु त। आहा, आनन्द आयो नि हेर्नु त। अघि सबै तन्केको नसाहरू अङ्गहरू पुरै आराम भयो नि त। अब दाहिनेतिर मात्रै गरेर भएन, देब्रेतिर पनि त गर्नु पऱ्यो नि। ल फेरि देब्रे गालालाई त्यसरी नै ल त, देब्रे गोडा र देब्रे हात सिधा, अनि देब्रे गाला यसरी, अनि त्यसपछि दाहिने गोडा घोडा र यसरी राख्नु यसरी ल त। आनन्द आनन्द हेर्नु त, यसको हेर्नु त आसन बालासन यो। अब यो आसन गर्दा गर्दा हाम्रो चाहिँ थकाइ मर्यो। अब हामी आकाशतिर फर्किने अझै थुप्रै आसनहरू छ, त्यसलाई हामी गर्छौँ है त। अब त्यसको पालो आयो ल, अब त्यसको पालो आयो ल है। ल अब सबैजना ल त यसरी उत्तानो पर्ने, ठाउँ हुने साथीहरूले यसरी हात फैलाउने है। ठाउँ हुने साथीहरूले हात फैलाउने, ठाउँ छैन भने यसो गर्ने है। र अब योभन्दा पछि हामी गर्दैछौँ, हामी मर्कट आसन गर्छौँ। मर्कट आसन पनि यो हेर्नु 4-5 खालको छ, यो एक एकपल्ट मात्रै गर्नु पर्ला जस्तो है। मर्कट भनेको बाँदर, बाँदरले जस्तै लडीबडी गर्ने र हाम्रो पेटलाई चाहिँ पुरै बटार्ने क्या यो, यसको मुख्य पेटको पुरै समस्या समाधान गर्ने। पहिला गोडा खुम्च्याउने, अलिकति फटाएर है, यसरी थोरै फरक होस्। अनि श्वास पुरै लिने, पुरा श्वास लिने, अब श्वास छोड्दै छोड्दै घोडा एकतिर मोडा अर्कोतिर, यी दाहिनेतिर घोडा देब्रेतिर मोडा। ल यसरी भर्सक यो दुइटै घोडाले हेर्नु है, यो तल जमिन छोएपछि यसले जमिन छोएको छ, अर्कोले जमिन नभई कुर्कुच्चा छोएको छ यसरी। अब बिस्तारै श्वास लिँदै लिँदै माथि आउने, अनि श्वास छोड्दै छोड्दै उता देब्रेतिर घोडा दाहिनेतिर मोडा है। ल फेरि त दोहोऱ्याउनै पर्यो एकचोटि त। दाहिनेतिर घोडा देब्रेतिर मोडा है। श्वास लिँदै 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 सिधा हुने, फेरि श्वास छोड्दै छोड्दै देब्रेतिर घोडा दाहिनेतिर मोडा। यो एक खालको भयो। बिस्तारो एकछिन थकाइ मार्ने है त, श्वास लिने। अब यो पछि दुवै घोडालाई एकै जोडेर ल्याउँ र टेकौँ। अब यो पनि पुरा श्वास भर्ने पहिला, अनि श्वास छोड्ने, श्वास छोड्दै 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 दाहिनेतिर घोडा, घोडामाथि घोडा छ है, मोडा देब्रेतिर छ। श्वास लिँदै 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 सिधा हुने हो। अब श्वास छोड्दै छोड्दै देब्रेतिर घोडा, घोडामाथि घोडा छ, अनि दाहिनेतिर मोडा। ल फेरि श्वास छोड्दै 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 दाहिनेतिर घोडा देब्रेतिर मोडा, श्वास लिँदै लिँदै सिधा, फेरि श्वास छोड्दै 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 देब्रेतिर घोडा दाहिनेतिर मोडा। अब यो पछि अरू बेला नगरेको नयाँ खालको त्यो चाहिँ यो दाहिने तिघ्रामाथि यो देब्रे घोडा ल्याएर राख्छौँ यसरी। अब श्वास छोड्दै छोड्दै हामी के गर्छौँ, यो सकेसम्म यो घोडाले यहाँ जमिन छुने, ताकि यसले गर्दा हाम्रो पेट पुरै परक्क बटारिन्छ। अनि दाहिनेतिर भएपछि देब्रेतिर मोडा। ल त पहिला पुरा श्वास भरौँ, अनि श्वास छोड्ने, छोड्दै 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 पुरै पुरै परक्क पेट पुरै बटारिनुपर्छ। ल भर्सक छुहोस्, 1 2 3 4 5 कति सकिन्छ त्यही माथि गर्ने। ल है त। आहा, पेटमा कुनै बाउडिन सक्छ है, नसारू याद गर्नु ल, भित्र प्रभाव पर्न सक्छ। त्यस्तो अप्ठ्यारो भयो भने छोडिदिइहाल्ने है, जहाँ अप्ठ्यारो हुन्छ त्यहाँ छोडिदिइहाल्ने। अब त्यसरी नै दाहिने गोडालाई देब्रेको यो जाङमाथि राख्ने र अनि पुरै श्वास भर्ने। अब श्वास छोड्दै पुरा श्वास छोड्ने, पुरा श्वास छोडेर मात्रै बटार्न सकिन्छ, नत्र अप्ठ्यारो हुन्छ है त। आहा हा हा, ल अब बिस्तारै श्वास लिँदै लिँदै सिधा है त। अब फेरि श्वास प्रश्वास मिल्नुपर्छ है, श्वास प्रश्वास मिलेन भने समस्या हुनसक्छ। अब फेरि श्वास पुरा भर्ने र श्वास छोड्दै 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 दाहिनेतिर यो घुँडाले यहाँ जमिन छाउन खोज्ने, जति सक्छ त्यति मात्रै अभ्यास गर्ने है त। अब सिधा हुने, श्वास लिँदै लिँदै अनि देब्रे घुँडा यहाँ माथि राख्ने, के अरे दाहिने घुँडा, त्यसपछि देब्रेतिर घुँडा दाहिनेतिर मोडा। यो भयो तीन खालको भयो होइन। अब अर्को, पहिला गोडालाई खुम्च्याउँ, खुम्च्याउँदाखेरि तल नलाने, यसरी हावामै राख्ने ल यसरी। अब पुरा श्वास भर्ने। अब श्वास छोड्दै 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 यी दाहिनेतिर घोडा, त्यो पाउ चाहिँ माथि नै छ है, हावैमा छ, देब्रेतिर मोडा, श्वास लिँदै लिँदै सिधा, अनि यी देब्रेतिर घोडा दाहिनेतिर मोडा। यो हेर्दा यो पाउ चाहिँ माथि नै छ। अब त्यसरी नै फेरि एक एक पटक पुरा श्वास भर्ने, अनि श्वास छोड्दै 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 दाहिनेतिर घोडा देब्रेतिर मोडा, श्वास लिँदै लिँदै सिधा, श्वास छोड्दै छोड्दै देब्रेतिर घोडा दाहिनेतिर मोडा। कति खालको भयो? चार भयो। अब एक खालको बाँकी नै छ अझै। अब चाहिँ अझै मजाले हामी पुरै मेरुदण्ड सँगसँगै पेटलाई मर्काउँछौँ ल। त्यसको लागि चाहिँ हामी के गर्छौँ, पहिला श्वास भर्छौँ, पुरा श्वास भर्छौँ र अनि यो देब्रे गोडालाई उठाएर दाहिने हातको हत्केलामा पुर्याउँछौँ है। कति सकिन्छ याद गर्नु ल। यसरी श्वास छोड्दै छोड्दै नि, श्वास छोड्दै छोड्दै अनि देब्रेतिर मोडाइ, अनि श्वास लिँदै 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 सिधा। अब फेरि श्वास छोड्दै छोड्दै दाहिने गोडालाई देब्रे हातको हत्केलामा राख्ने, अनि फेरि चाहिँ श्वास लिँदै लिँदै सिधा, अनि फेरि श्वास छोड्दै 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 दाहिने हातमा चाहिँ राख्ने, अनि फेरि श्वास लिँदै लिँदै सिधा, अनि त्यसपछि फेरि श्वास छोड्दै छोड्दै देब्रेतिर। ल यसलाई समय भएदेखि अलिक दिन सकिन्थ्यो, श्वासको अलि यसमा कम भयो, तर पनि हामीले विधि त जान्यौँ नि त होइन।
र यसलाई श्वास सँगसँगै एक श्वास बराबर हामी चाहिँ रोकियौँ भने अझ बढी फाइदा हुन्छ। ल, पेटलाई एकदमै यसले राम्रो गर्छ यो अभ्यासले। आहा, एकचोटि हाम्रो आफ्नो पेटलाई सोधौँ त, पेटलाई सोध्ने कस्तो हुँदैछ? आहा, याद गर्ने, पेट सन्चो हुँदैछ है, हेर्नु त सहज भइरहेछ। अब यो पछि अब हामी अर्को गर्छौँ पवन मुक्त आसन। पवन भनेको हावा, पवन मुक्त आसन यो दुई खालको गर्छौँ। पहिला एक एकवटा गोडा गर्छौँ अनि त्यसपछि दुईटै गोडाको। ल त पहिला पुरा श्वास भरौँ, पुरा पेटभरि श्वास भर्ने र अनि त्यसपछि दाहिने गोडालाई खुम्च्याउने, त्यसपछि शिर उठाएर ढोक्ने, श्वास छोड्दै छोड्दै पुरै पेटमा अलिकति पनि श्वास नरहोस् है। श्वास भयो भने त्यही हो वायु। अब अनि यसै अब हाम्रो खाएको अपच भएको गोला गानो वायु सबै जान्छ नि त तल, मृगौलादेखि लिएर तल चाहिँ कलेजोहरूमा कति असर पर्यो त्यो याद गर्ने। आहा, बिस्तारै सिधा। अब फेरि श्वास पुरा भर्ने, यसरी देब्रे गोडालाई खुम्च्याउँ खुम्च्याउँ खुम्च्याउँ, श्वास छोडौँ छोडौँ, पुरा छोड्ने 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 छोड्ने, आहा ढोक्ने। आहा, फेरि फेरि पुरा श्वास भर्ने अनि त्यसपछि गोडा खुम्च्याएर पुरै शिर उठाएर पुरै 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 श्वास पुरै हावा निकाल्ने। आहा, यो तलबाट जान्छ भने पनि जाओस्, केही पिर नमान्नु होला। आहा, कति आनन्द भयो। अब फेरि अन्तिम एकचोटि फेरि पुरा श्वास भर्ने अनि त्यसपछि देब्रे गोडालाई पुरै ल्याएर खुम्च्याउने खुम्च्याउने खुम्च्याउने, आहा, ल। आहा, हेर्नु मेरो गोडा तन्काउँदा पनि ठिकै छ, खुम्च्याउँदा पनि ठिकै छ। कति हेर त कति सुबानी छ मेरो अङ्गहरू, जसो भन्यो उसै मानिनुहुन्छ। अब एक एकवटा होइन, अब दुई तिनवटा एकैचोटि। ल अब चाहिँ पुरा पहिला श्वास भर्ने अनि गोडा ल्याएर खुम्च्याउने र दुइटै घोडालाई तान्ने एकचोटि जोडेर, आहा, अनि त्यसपछि शिर उठाउने, पुरा ढोग्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब फेरि त्यसरी नै, ल फेरि यसरी नै पुरा श्वास भर्ने अनि दुइटै गोडालाई खुम्च्याउने अनि तान्ने, पुरा श्वास छोड्ने छोड्ने छोड्ने, अलिकति पनि श्वास नरहोस् है तल पेटमा पुरै खाली खाली खाली। आहा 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 आहा। अब खुम्च्याएर मात्रै भयो भने यसलाई तन्काउनु पर्यो नि त। अब अघि हामीले घोप्टो परेर खुम्च्याउँदा तन्काउँदाखेरि हामीले के गर्यौँ? तन्काउनलाई हामीले शलभ आसन गऱ्यौँ, भुजङ्ग आसन गऱ्यौँ, खुम्च्याउनलाई हामीले के गर्यौँ? धनुरासन गऱ्यौँ नि होइन। अब यहाँ चाहिँ अहिले हामीले खुम्च्याएको पवन मुक्त आसन गर्दा खुम्च्याएको त्यो पेटलाई, त्यो मेरुदण्डलाई अब हामी तन्काउँछौँ। त्यसको निम्ति केही छैन, सजिलो विधि छ। यो गोडालाई ल्याएर यहाँ सिधै राख्ने, यहाँ हो राख्यो। अब पुरा श्वास भर्ने है, पुरै श्वास भरेर अब यो हाम्रो यो पेटको यो भाग, यो कम्मरको भागलाई जुरुक्कै माथि उठाउने ल। अनि अब सकिन्छ भने यो हातलाई तल समाउने, सकिँदैन भने यो हातलाई जहाँ राखे पनि केही फरक पर्दैन। पुरा श्वास भर्दा डट उठ्ने। यो सेतु बन्धासन, सेतु भनेको पुल, यी पुल मुनि गाडी हिँड्न सक्छ, मुनि गाडी हिँड्छ, माथि मान्छे हिँड्ने पुल। 1 2 3 4 5 6 7 8 9 10। ल अहिले खुम्चेको तन्क्यो कि तन्केन हेर्नुहोस् त। यसो गर्दाखेरि यो घाँटीमा समेत पनि असर पर्छ, यो थाइरोइडलाई पनि एकदम राम्रो गर्छ है यो पोजले, भनेको घाँटीको समस्याहरूलाई पनि यसले राम्रो गर्छ। त्यसपछि बाँकी रहेको पेटको चाहिँ अब तल्लो पेट सबै अरू अङ्गहरूलाई त धेरै राम्रो गर्ने नै भयो। आहा, ल फेरि एकचोटि गोडा खुम्च्याउँ है। अब सक्नेले यहाँ समातौँ ल, नसक्नेले जस्तो छोडिदिनु, यहाँ समातेर पुरा श्वास भर्ने, झुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10।
जसो गऱ्यो उत्तिकै आनन्द छ नि त। अब यो मोटर हिँड्ने बाटोको माथिको आकाशे पुल त भयो। अब खोलामाथि तर्ने पुल पनि चाहियो नि त हामीलाई होइन, त्यो बनाउँछौँ हामी। त्यो चाहिँ जस्तो कर्णालीको पुलमा बिचमा एउटा खम्बा छ अनि त्यसले चाहिँ पुल अड्याएको छ नि, त्यस्तै गरेर त्यो बिचको पिलर चाहिँ हामी यो कुइनाले र हत्केलाले बनाउँछौँ। अनि जुरुक्क उठेर त्यसै गर्छौँ ल है त। पहिला पुरै श्वास भरौँ है, पुरै श्वास भरौँ, यो खुम्च्याउँ अनि जुरुक्कै उठ्ने, जति सकिन्छ उठ्ने, जुरुक्कै उठ्ने यसरी। अनि है केही हतार नगरिकन यो सरक्क सजिलो गरेर फकाइ फकाइ यहाँ समाउने, अनि बिस्तारै बिस्तारै उता गोडा तेर्सो पार्ने है। त्यसो गर्दा याद गर्नु एकदम हल्कासँग हल्कासँग सकुन्जेल मात्रै, पुरै जबरजस्ती होइन। अब एकछिन रोकिने, यो पुल भयो कि भएन? 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै आउने, बिस्तारै बिस्तारै झट्ट नगर्ने ल। ल अब याद गर्नु त, यो धर्नासो कि के भन्छ यसलाई है, हेर्नु हेर्नु त, यो जाङको त्यो ठुलो नसा कस्तो भयो? आहा, अब कुनै नसाहरू तन्किन बाँकी होला त। अब हेर्नु त, यति गरिसकेपछि आहा, अब फेरि ल एकचोटि पुरा श्वास भर्ने, पुरा श्वास भरौँ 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 भरौँ, अनि ल्याउँ गोडालाई खुम्च्याउँ, त्यस जुरुक्क उठ्ने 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 अझै उठ्ने। यी घाँटी यहाँ के हो? अब त्यसपछि बिस्तारै फकाउँदै यहाँ समाउने, अब लाने त्यसरी 1 2 3 4 5 6 7 8 9 10। आहा, ल है, मैले हजुरहरूको हेर्न भ्याएको छैन, म भरे हेर्छु, याद गर्नुहोला। सङ्गीत पनि पुरै नाचौँ नाचौँ लाग्ने खालको आयो त, जिउ पनि फुरुङ्ग भइसक्यो। तर हाम्रो यो विधिमा चाहिँ नाच्ने चाहिँ छैन के, समस्या त्यो छ। अब थकाइ मारिसक्यो भने अब अर्को एउटा अत्यन्तै महत्त्वपूर्ण फेरि है सर्वाङ्गासन, पुरै हाम्रो यो सबै अङ्गहरूलाई चाहिँ माथि पुर्याएर सबै त्यो रक्त सञ्चार चाहिँ हामी एकदम यो शिरको भागमा पुरा गराउने विधि छ त्यो। त्यसको लागि के गर्छौँ? त्यसको लागि पहिला यसरी पहिला शिर उठाउने यसरी ल है, सबैले गरौँ ल, बिस्तारै जति सकिन्छ जाने जाने उठाउने, यसरी जुरुक्क उठ्न सकिन्छ कि, अनि सकेन भने गोडाले यसो गर्ने यसरी, नभए यसरी पुरा लगेर पनि अब यो हेरेपछि यो हत्केलाको भर यसरी पुरा सिधा गरेर अब तान्ने, अब कति सिधा हुन सकिन्छ, जति हुन सकिन्छ त्यति कोसिस गर्ने है। अनि यो चलाउन पनि सकिन्छ, नचलाउँदा पनि हुन्छ। यो एकचोटि भयो, बिस्तारै जाने तल है। अब फेरि ल एकचोटि फेरि गरौँ ल सबैले, बिस्तारै है बिस्तारै। पहिला सजिलो गरेर जिउलाई माथि उठाउने के है, अनि हत्केलाले त्यसलाई चाहिँ थाम्ने, त्यसको त्यति नै। यो पहिला जिउ हेर पुरा पहिला श्वास भर्नु ल, पुरा श्वास भर्ने नि जुरुक्कै उठ्ने यसरी ल लाने लाने लाने, कसरी लान सकिन्छ? खुम्च्याएर लान सकिन्छ कि यतिकै लान सकिन्छ? लग्यो। अब थाम्ने, यहाँ थाम्ने ल यसरी। अब सिधा 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त रक्त सञ्चार सबै शिरको भागमा। यसले आँखा तेजिलो हुने, कान टड्कारो हुने, जिब्रो एकदम सक्रिय, पुरै स्वाद थाहा पाउँछ यसले। हेर्नु त, आहा, याद गर्नु बिस्तारै आउने, आहा आहा है त। ल सर्वाङ्गासन पनि भयो है। आमामामा। अब यो पछि अब हामी पाइतालाको भागको अलिकति बाँकी छ। अब पालै पालो हामी श्वास पुरा लिन्छौँ, श्वास पुरै अनि रोकेर पहिला श्वास लिउँ, अनि पालै पालो यो गोडालाई हामी यसरी यति माथि यता ल्याउँदैनौँ है, यति सिधा यति माथि गरेर यो पाइतालालाई आकाशतिर फर्काउने, यो पन्जा आफूतिर तानेको छ यसरी यसरी हो। अब फेरि यसलाई बिस्तारै राखौँ, अब फेरि श्वास लिउँ, श्वास लिएर फेरि पुरै पुरै श्वास लिएर फेरि त्यसलाई पनि उठाउँ यसरी फेरि ल, पाइतला आकाशतिर हो। आहा, फेरि अब पालै पालो पुरै श्वास भरौँ अनि जरुक्क उठाउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा। अब फेरि देब्रे गोडा बाँकी नै छ नि त होइन, श्वास पुरा भर्ने अनि जरुक्क उठाउने यसरी। 1 2 3 4 5 6 7 8 9 10। आहा, हो। अब दुवै गोडा एकैसाथ, दुवै पाइतला माथि आकाशतिर फर्काउने, त्यसै गरेर पहिला श्वास भर्ने, पुरा श्वास भरौँ अनि उठाउँ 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 उठाउँ, यति नै हो, यता नल्याउनु, अगाडि नल्याउनु, यति पाइतला चाहिँ माथि आकाशतिर। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, गोडा उचालेको छौँ, त्यसको प्रभाव चाहिँ हाम्रो च्यापिएको नसामा। यदि कम्मर दुखेको छ साथीहरूको अथवा यहाँको कुनै अब डिस्क चाहिँ डिस्लोकेट भएको छ भने त्यसलाई पनि ठिक ठाउँमा ल्याउँछ। कस्तो भयो? आनन्द भयो, भयो कि भएन? याद गर्नु ल, आनन्दलाई चाहिँ नबिर्सिनु होला है। अब एकपल्ट फेरि पुरा श्वास भर्ने अनि दुईटै गोडा उठाएर आकाशतिर पाइतला। 1 2 3 4 5 6 7 8 9 10। आहा, एकछिन रेस्ट गर्ने। अब याद गर्ने, अगाडि गोडा माथि उचालेर त भएन नि, अब शिरको भाग त उचाल्न बाँकी नै छ। त्यसो भए त्यो कसरी उचाल्ने त? अब यसको लागि चाहिँ नौका बनाउने। अघि हामीले घोप्टो परेर नौका बनाउँदा त्यति राम्रो भएन नि, अब चाहिँ साँच्चैको नौका, साँच्चैको डुङ्गा है, साँच्चैको डुङ्गा बनाउँछौँ अब हामी। पुरा श्वास भरौँ अनि जुरुक्क हात अगाडि लग्ने, पुरै उठाउने। अब यहाँ के हुन्छ, यहाँ हेर्नु है, पुरा यसो गरेपछि यो उठ्यो उठ्यो न, यता उठ्यो। अब हात पनि यो शरीर उठाउने यहाँ मात्रै बाँकी छ, अब नौका भइसक्यो। 1 2 3 4 5 6 7 8 9 10। श्वास छोड्दै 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 सामान्य हुने ल। यसमा चाहिँ श्वास लिएर रोकेका छौँ है। अब एकपल्ट फेरि पुरा श्वास भरौँ त, झट्ट उठ्ने, अगाडि पनि पछाडि, अघिको अगाडि मात्रै पाइतल उठाएको, अहिले शरीर उठ्यो। 1 2 3 4 5 6 7 8 9 10। ओहो, हेर्नु, यो कम्मर दुखेकोलाई त यो रहेछ नि त, कति आनन्द भयो। आहा आहा। ल अब के बाँकी होला नि, अब धेरै पो गरिसक्यौँ हामीले त। आहा, सम्झिनु त अब के बाँकी होला। अब एउटा अर्को बाँकी छ, फेरि बच्चा हुने। अब हामी अघि भुइँमा लडेको बच्चा भयौँ, अब अहिले त हामी कोक्रोमा छौँ। बच्चाको बेलामा हामीलाई कोक्रोमा राखेर हाम्रो बुवा आमाहरू, ड्याडी मम्मीहरू अफिस जानु होला, कहीँ खेतीबारी कहीँ काममा जानु होला, हामी एक्लै छौँ। के गर्ने अब, कोही साथी छैन, कोही हल्लाउने पनि छैन। हामी कसरी खेल्यौँ होला, हामीलाई भोक लाग्यो होला, त्यो भोकलाई कसरी टार्यौँ होला, होइन त? याद गर्नु त। र कोक्रोमा भएको नानी हुने। अब पुरै अब आफ्नो यो दुइटै यो बुढी औँठालाई समाउने, जिउ पनि समाउने र यसरी कति खेलियो कि खेलिएन याद गर्नु त, सम्झिनु ल यसरी। अनि भोक लाग्यो होला, यसैलाई हामीले चुस्यौँ यसरी यसरी। के गर्ने अब छैन, कहिले यता ढोग्यौँ होला यसै ल है। यो आनन्द बालासन यो हेर्नु त, यसले पुरै आनन्द भएको भन। अघि सबै खुम्चेको तन्केको नसाहरूलाई हामी यसरी ठिक ठाउँमा ल्यायौँ। आहा आहा आहा। अब के बाँकी होला? अब छैन होला अब त है।
अब एउटै आसन बाँकी छ है, प्राय सबै गरिसक्यौँ हामीले। हेर्नु त, अब सबै सबै गरिसक्यौँ। अब हामी सजिलो गरेर यो दुईटै गोडालाई हामी गोलो गोलो घुमाउँछौँ ल। सकेसम्म ठुलो बनाएर श्वास लिँदै छोड्दै, यसो गर्दाखेरि हामी श्वास लिन्छौँ, यसो गर्दाखेरि श्वास लिन्छौँ, अब यसो गर्दा छोड्छौँ, यसो गर्दाखेरि लिन्छौँ, यसो गर्दा दाहिनेलाई देब्रेतिर, दाहिनेबाट देब्रेबाट दाहिनेतिर घडीको सुई अनुसार 3 4 5 6 7 8 9 10। अब उल्टो, अब यता दाहिनेबाट देब्रेतिर है। अब चाहिँ 1 2 3 4 5 6 7 8 9 10। ओहो, यसलाई त 20 पटक घुमाउनु पाएको कति आनन्द हुन्छ होला, अझै धेरै आनन्द हुन्छ होला है। तर आज हामी यति मात्रै गर्छौँ। अब देब्रे गोडाको पालो। अब देब्रे गोडालाई देब्रेतिर, दाहिनेबाट देब्रेतिर 1 2 3 4 5 6 7 8 9 10। अब फेरि दाहिनेतिर 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, जिउ त पुरै पानी पानी भएन। आहा, सङ्गीत उस्तै आइरहेछ। अब दुईटै गोडालाई एकैसाथ है, दुईटै गोडालाई। अब कति साथीहरूको अब मेरुदण्डको समस्या अथवा कम्मरको त्यस्तो केही दुखाइले अप्ठ्यारो हुन्छ भने नगर्नु होला ल, बरु आराम गरेर बस्ने अथवा एक एकवटै गोडा चलाए पनि हुन्छ। ल यसरी पुरा पहिला श्वास भरौँ, अनि त्यसपछि यसरी पुरा यसरी देब्रेबाट दाहिनेतिर होइन, देब्रेबाट दाहिनेतिर, यो धेरै नगरौँ, 5-5 मात्रै गरौँ। 3 4 5। अब यतापट्टि 5 4 3 2 1। बिस्तारै गोडालाई सजिलो गरेर राखौँ। अब फिल गरौँ, अब फिल गरौँ त नसाहरू कहाँ कहाँ के के प्रभाव पर्यो, जोर्नीहरूमा कहाँ कहाँ प्रभाव पर्यो, कुनै कहीँ केही छुट्यो कि छुट्यो भने त्यसलाई माफ मागौँ है, सरी अब यसपटक हामीले यति मात्रै भ्यायौँ भनेर भनौँ। कुनै अङ्गहरू छुट्यो, कुनै अङ्गहरू छुटेको भएदेखि मलाई माफ गर, तिमीलाई हामी अर्को विधिमा तिमीलाई चाहिँ चलाउनेछौँ भनेर भन्ने है, मन मनमा त्यो सबै अङ्गहरूलाई हामीले पूजा गऱ्यौँ आज। आहा, याद गरौँ ल, एकचोटि याद गरौँ सबै अङ्गहरू पुरै। हामीले यो विधिमा गर्नुपर्ने जति सबै विधिहरू पुराका पुरा गरिसक्यौँ। ल, जो जो मित्रहरूले गर्न सक्नुभयो यहाँलाई धेरै धेरै अहोभाव धन्यवाद। पक्कै पनि अब यो हाम्रो आजको यो आसनहरूले हामीलाई पूर्ण रूपमा शारीरिक रूपमा मात्रै होइन, मानसिक रूपमा, भावनात्मक रूपमा, प्राणिक रूपमा अघि हामीले देखाएको सातवटा सातै प्रकारको आरोग्यता हामीले प्राप्त गर्न सक्यौँ। यहाँ सबैलाई हार्दिक हार्दिक बधाई छ, धन्यवाद छ। एकछिन बिस्तारै आराम गरौँ, आफ्नो शरीरको याद गरौँ, एकछिन याद गरौँ।